नमस्कार सम्पूर्णमा। म भरत बस्नेत। हार्मोनियम ट्युटोरियलहरू दिने क्रममा सधैँ चाहिँ आज पनि जोडिएको छु हजुरहरू समक्ष। आशा छ विगतका दिनहरूमा दिएका लेसनहरूले हजुरहरूलाई एकदमै सपोर्ट पुगिरहेको छ भन्ने आश लिएको छु। र मैले चाहिँ विभिन्न कुराहरू दिने क्रममा यस च्यानलमा विगत केही समयदेखि चाहिँ रेगुलर निरन्तर रूपमा चाहिँ यो हार्मोनियम ट्युटोरियलहरू दिइरहेको छु है। खुसी लागेको छ, धेरै ठाउँबाट अनलाइन क्लासको लागि पनि जोडिनु भएको छ साथीहरू। सङ्गीतमा एउटा माया मोह अनि सङ्गीतलाई अँगालेर जिन्दगीका पाइलाहरू चाल्छु भन्ने एउटा सोचाइ राख्नु नै तपाईँहरूको एकदमै हामी सबैको भनौँ है एकदमै राम्रो कुरा हो। सङ्गीत भनेको जिन्दगीको एउटा पार्ट हो जस्तो यो बुझ्दाखेरि गहिरिँदाखेरि, अब नबुझ्दाखेरि यही चिज विकृतिको रूपमा पनि हुन्छ। त्यो हुँदाखेरि हामी एउटा बुझकी मान्छेको लागि चाहिँ यो आध्यात्मिक पाटो पनि हो। र भोलिको दिनमा हामी बुढेसकाल हुँदै जाँदाखेरि पनि यो चिजले चाहिँ हामीलाई एकदमै शान्त महसुस गराउने, भुलिनलाई, आफ्नो दैनिकी भुल्याउनलाई सजिलो हुने, यो यसमा ध्यान बस्न सकियो, सबै कुराहरू गर्न सकियो। त्यसको लागि पनि सङ्गीत अपरिहार्य कुरा हो। र सङ्गीत थेरापी भन्ने कुराहरू पनि यो जुन मेडिकल फिल्डमा पनि म्युजिक थेरापी भन्ने कुराहरू हुन्छ, जसले चाहिँ हामीलाई मेन्टल्ली र फिजिकल्ली पनि फिटनेसको लागि, स्वस्थताको लागि, ऊर्जा शक्तिको लागि र हामीलाई चाहिँ जति पनि एउटा हुन्छ नि हाम्रो अल्छीपना हटाउनको लागि अनि सकारात्मक सोच विकासको लागि चाहिँ यो कुराहरू एकदमै आवश्यक कुरा हो। र धेरै नबोलिकन आज म हजुरहरूलाई हार्मोनियम, यो हार्मोनियम चाहिँ फेरि एकदमै यो जुन शास्त्रीय सङ्गीतसँग जोडिएको कुरा हो र यो कुराले चाहिँ हजुरहरूलाई अझै धेरै इनर्जेटिक बनाउँछ सङ्गीतमा। सङ्गीतका अरू जुनसुकै विधाहरू सिक्न पनि यो हार्मोनियम र क्लासिकल म्युजिकले चाहिँ हजुर हामी सबैलाई नै एउटा ऊर्जा चाहिँ एकदमै राम्रो दिन्छ। त्यो हुँदाखेरि देश विदेशमा रहनुभएका ताकि सारेगामा सङ्गीत विद्यालय यो भक्तपुर लोकन्थलीमा अवस्थित छ प्रत्यक्ष रूपमा सिक्नको लागि चाहिँ, र टाढा रहनुभएका साथीहरूको लागि चाहिँ मैले अनलाइनमा डिस्क्रिप्सन बक्समा अनलाइनको नम्बर, वाट्सएप नम्बर मेरो दिएको छु, त्यसमा मलाई कल गर्न सक्नुहुन्छ। र मैले चाहिँ अनलाइनको थ्रुबाट चाहिँ भिडियोहरू, जस्तो भिडियोहरूको मार्फतबाट सिलेबस वाइज हाम्रो जुन भारतीय सङ्गीत अथवा चाहिँ नि हिन्दुस्तानी सङ्गीत भनौँ, अब भारतले छिटो डेभलप गरेर भारतीय सङ्गीत भन्ने चलन छ, यो जुन ठाउँले डेभलप गर्यो त्यही ठाउँको सङ्गीत हो, सङ्गीत कसैको पेवा त हुँदैन। त्यो हुँदाखेरि यो हिन्दुस्तानी शास्त्रीय सङ्गीत यो हिन्दुस्तानमा डेभलप भएको हुनाले हिन्दुस्तानी शास्त्रीय सङ्गीत चाहिँ सिक्न चाहनुहुन्छ यदि र आफ्नो एउटा भविष्य राम्रो बनाउँछु सङ्गीत लाइनमा भनेर एउटा भविष्य बोक्नु भएको छ, धेरै ठाउँमा सिकेर थाक्नु भएको छ भन्ने यस्तो चिज पाउनु भएको छैन भने एकपल्ट मसँग जोडिनु होला होइन। र विगत 10 वर्षदेखिको मेरो सिकाइ एक्सपिरियन्सले म तपाईँहरूलाई सम्भवतः म राम्रै विकास गराउनेछु भन्ने एउटा आफूमा दृढ ऊ छ होइन, आत्मविश्वास छ। त्यो हुँदाखेरि जोडिनु होला। र आज चाहिँ म आजको लेसनमा चाहिँ म तपाईँहरूलाई अलिक धेरै मैले यो लेसनलाई अलि लामो बनाउने भन्दा पनि छोट्याउने र अलिकति सटिक कुराहरू आज दिँदैछु यो जुन हार्मोनियम ट्युटोरियल मार्फत। मैले आज सी स्केलबाट चाहिँ केही स्वरका कुराहरू, स्वरलाई हामीले कसरी मिठो बनाउने, स्वरलाई चाहिँ हामीले कसरी गीतहरू गाउँदाखेरि एकदमै मिठासपूर्ण, अनि मिठास चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि जब आफूले गाउँदा आफूलाई आनन्द लाग्छ त्यहाँ चाहिँ मिठास हो। आफूले गाउँदा आफूलाई झर्को लाग्छ अथवा इरिटेसन फिल हुन्छ, नमिठो जस्तो सुनिन्छ, कसैलाई नसुनाऊ जस्तो लाग्छ आफ्नो आवाज भने चाहिँ त्यो चाहिँ आफ्नो हुन्छ नि डेभलप नभएको कुरा हो। र आफूले गाउँदाखेरि आफूलाई भित्रैदेखि आनन्द फिल हुन्छ। आफूले एउटा गीत गाइयो, अब मैले दुई चारवटा अरू पनि गाउँछु, मलाई कस्तो आनन्द आयो भन्ने आफैलाई फिल हुन्छ र कसैलाई सुनाउँ सुनाउँ लाग्छ भने चाहिँ त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो र डेभलप भइरहेको छ भन्ने कुराहरू हो त्यो।
त्यो हुँदाखेरि त्यस्तो बनाउनको लागि, राम्रो बनाउनको लागि चाहिँ हामीले यही 12वटा स्वरको अभ्यासहरू हुन्छ। यो 12वटा स्वरको बेसिक अभ्यासहरू यो निरन्तर गर्नुपर्छ। जस्तो म आज 12वटा स्वरहरू चाहिँ अभ्यास गरेर तपाईहरुलाई एउटा देखाउँदैछु यो भिडियोमा हैन, तपाईहरुलाई हेल्प होस् भनेर। र यसको विस्तृत अभ्यासहरू छ, त्यो चाहिँ तपाईहरुले अनलाइन मार्फत पनि क्लास लिन सक्नुहुन्छ मसँग है त। एउटा डेमोको रूपमा चाहिँ मैले दिँदैछु। जस्तो हामीले बजाइराखेको चाहिँ तानपुरामा पनि साको नोट हुन्छ, सा र प बज्छ यो सी स्केलमा है। यो चाहिँ तानपुराको सा प चाहिँ तानपुरामा बज्छ। अब यसमा चाहिँ हजुरहरूले पहिला सामा चाहिँ धेरै बेरसम्म पनि यसलाई चाहिँ हमिङ गर्नु होला। हमिङ भनेको चाहिँ जुन हाम्रो ओठ छ त्यो ओठलाई चाहिँ जोडेर अनि त्यहाँदेखि भित्री रूपमा चाहिँ हामीले गर्नेलाई चाहिँ हमिङ भन्छ सङ्गीतको भाषामा। र यो हमिङ गर्दा अथवा कुनै पनि स्वरहरू लिँदा चाहिँ हामीले बलजप्ती रूपमा नलिने, सफ्टली एकदमै मजाले आनन्द लिएर गर्ने। जस्तो मलाई सुन्नु होला है त, म कति बेर गर्छु, तपाईँहरू पनि सँगसँगै गर्दा हुन्छ है त। ओके, अब मैले धेरै बेर गर्दाखेरि भिडियो लामो हुन्छ है। तपाईहरुले यो प्रोसेस चाहिँ कम्तीमा पनि 5 मिनट गर्नु होला है त हमिङको चाहिँ। अनि त्यहाँदेखि त्यस पछाडि चाहिँ ओम भन्ने हुन्छ। कतिपय अब आस्थाको हिसाबमा क्रिस्चियन साथीहरूले चाहिँ ओम भन्दैनौँ हामी भन्ने पनि कतिपय साथीहरू हुनुहुन्छ। उहाँहरूले नि जस अब तपाईँहरूलाई केही अब गाह्रै हुन्छ भने त नभन्नुहोस् होइन, अब धर्मको आस्थाको बाटै बिग्रिन्छ भने नभन्नुहोस्, नत्र भनेको चाहिँ भन्दा एकदम राम्रो। किनभने ओम भनेको चाहिँ अ उ म तिनवटा उच्चारण हुन्छ। यसले चाहिँ आवाजलाई हाम्रो यो स्वर वर्णहरूलाई चाहिँ राम्रो गर्छ है त यो उच्चारणमा। त्यो हुँदाखेरि अ उ म, अ उ म त्यो चाहिँ ओम हो खासमा है। अनि मलाई चाहिँ हामीले म मात्रै लिन्छौँ है त। अ कति सकिन्छ यसरी हामीले धेरै बेरसम्म लगभग 5 मिनट 10 मिनट जति चाहिँ यो अभ्यास गर्नु होला। अनि बल्ल हामीले आ भन्छौँ, सा भन्नु अगाडि आ भन्छौँ है। आ आलाई पनि हजुरहरूले 5 मिनट टाइम दिनु होला। अनि बल्ल सा भन्नुहोस्। सा सा। यसलाई पनि 5-10 मिनट अभ्यास गर्नुहोस्। झन्डै 1 घन्टा हजुरको आधीदेखि 1 घन्टा बित्छ है यो साको मात्रै अभ्यासमा। अनि बल्ल हामी रेमा आउँछौँ है त। जस्तो रे, यो चाहिँ कोमल रे हो, यो शुद्ध रे हो है त। यो दुईटा रे हुन्छ यो पछाडि, दुईटै रेलाई हामी अभ्यास गर्छौँ। रे यसलाई पनि 2-4 मिनट अभ्यास गर्ने। त्यस पछाडि हामी अर्को शुद्ध रे भन्छ। रे यसको स्वर र आफ्नो स्वर चाहिँ एउटै बनाउनु पर्छ है त। रे त्यस पछाडि हामी यो दुईटा रे सकेपछि अब दुईटा ग हुन्छ, एउटा कोमल ग हुन्छ, एउटा शुद्ध ग हुन्छ। अब कोमल गमा पहिला हामी प्रवेश गर्छौँ है। जस्तो ग। यो चाहिँ कोमल ग है त। ग। अब शुद्ध गमा प्रवेश गर्छौँ। यसरी नै यसलाई 2-4 मिनट दिए पछाडि शुद्धमा आउँछौँ। ग। ग। अब यो पनि सकियो 2-4 मिनट भने। अब दुईटा म हुन्छ, एउटा शुद्ध म, एउटा तीव्र म। म चाहिँ तीव्र हुन्छ है। अब शुद्ध ममा पहिला म म। अब यो सकिएपछि तीव्र म। म म। तीव्रमा पनि 2-4 मिनट गरेपछि अब हामी पमा प्रवेश गर्छौँ। प चाहिँ एउटा मात्रै हुन्छ। प। फेरि 2-4 चोटि फेरि भन्छौँ हामी प। अब यो प को सकियो, 2-4 मिनट यसमा बिताइयो। अब दुईवटा ध हुन्छ, एउटा कोमल ध, एउटा शुद्ध ध। पहिला कोमल धको अभ्यास गर्छौँ। ध। यसको स्वर सुन्नु होला नयाँ साथीहरूले, अनि यो जस्तो बच्चा आफ्नो स्वर पनि त्यस्तै बनाउनु होला है। पुरानो साथीहरू गरिराख्नु भएकोलाई त गाह्रो हुँदैन। ध। दुई चारचोटि यो गरेपछि अब फेरि शुद्ध धमा आउने। अब जबसम्म सुर आफ्नो मजा लाग्दैन कुनै पनि स्वरमा, जस्तो साबाट रेमा आउन जबसम्म मजा लागिरहेको छैन तबसम्म सामै गरिरहनु के। मैले चाहिँ यो लेसन पर्पजमा गएर चाहिँ छिटो छिटो चेन्ज गरेको हो। तपाईँहरूले चाहिँ एउटै स्वरलाई धेरै बेर अभ्यास गर्ने ताकि आफूलाई आनन्द आओस् त्यो स्वरमा रियाज गर्दा है। अब शुद्ध ध। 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 जति सकिन्छ लामो तान्नु होला। अब ध शुद्ध ध कोमल सकेपछि नि कोमल नि शुद्धमा हामी जान्छौँ। अब पहिला नि कोमलमा जान्छौँ। नि नि। अब शुद्ध निमा जान्छौँ। यसरी यसलाई 2-4 मिनट गरेपछि नि। कति सकिन्छ लामो लिनु होला है हजुरहरूले। नि। अब सामा जान्छौँ है त, तार सप्तकको सामा। सा। सरी फेरि है, जस्तो सा। यसलाई पनि हामीले धेरै बेर अभ्यास गर्छौँ। अनि जसरी हामी माथि गइयो त्यसरी नै हामी फर्किन्छौँ। अब नि भन्दै फर्किन्छौँ। नि। त्यस पछाडि कोमल निमा आउँछौँ। नि। अब शुद्ध धमा। ध।
कोमल ध, ध, त्यस पछाडि प, प, प पछाडि तीव्र म, म, अब शुद्ध म, म, कोमल ग, ए सरी शुद्ध ग, अब ग, कोमल ग, ग, शुद्ध रे, रे, कोमल रे, रे, सा, सा। ओके, ल यति अभ्यास गरेपछि चाहिँ अब यो हामीले के का लागि यो अभ्यास गरियो त भन्ने कुराहरू हुन्छ। हाम्रो सबै स्वरहरू यति 12वटा स्वर चाहिँ हाम्रो संसारमा सुनिने आवाजहरू यही भित्र हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 यी स्वरभित्र हुन्छन्। यही स्वर हामीलाई यहाँ राखिदिएको हुन्छ, यही स्वर उठाएर यहाँ राखिदिएको मात्रै हो। यता मोटो बज्छ, यता मध्य बज्छ, यता तिखो बज्छ। त्यो हुँदाखेरि अब हामीले यही भित्रमा चाहिँ संसारका सबै आवाज हुन्छ भने गीत सङ्गीत त यही भित्र हुने भइ नै हाल्यो। त्यसै पनि त्यो भएको हुनाले चाहिँ हामीले यो साधना गरेपछि, यो रियाज गरेपछि चाहिँ गीतहरूमा हाम्रा स्वरहरू प्रष्टसँग लाग्छन् हो। त्यसका लागि हामीले यो साधना गरेको। जस्तो कुनै एउटा गीत जस्तो टाढा टाढा जानु छ साथी हो, यो मानिलिउँ यो एउटा गीत भयो नि त। टाढा टाढा यी भइदियो नि त स्वरहरू होइन, हामीले साधना गरे भित्रै। अब के के भयो त, साधा म प, साधा म प। अब यो सामा साधना भएको छ, धमा साधना भएको छ, यो सबै सारेगामामा साधना भएको छ भने त हाम्रो स्वर मिठो सुनिने भयो। साधना यदि गरिएको छैन भने चाहिँ अनि यसमा स्वर बस्दिँदैन, योभन्दा आउट आउट भइदिन्छ, भागिदिन्छ, धभन्दा नि भइदिन्छ, नि भन्दा प भइदिन्छ। त्यो भएर चाहिँ हामी बेसुरा हुन्छौँ। ल अब आजको लेसन के कस्तो लाग्यो हजुरहरूलाई? यो भिडियोबाट केही मैले एकदमै इम्पोर्टेन्ट कुरा दिएको छु। यो कुरालाई तपाईँहरूले एकदमै राम्रोसँग चाहिँ रियलाइज गरेर सिक्नुहोला, यसलाई चाहिँ मिसयुज नगर्नुहोला, ताकि यस्तो कुराहरू तपाईँहरूलाई रेयरली भन्नुभएको हुन्छ अरू मान्छेहरूले साधना गर्ने कुराहरू। युट्युब बेसमा यस्तो कुराहरू पाउन अलिकति गाह्रै हुन्छ नेपाली भाषामा यस्तो कुराहरू पाउन चाहिँ। त्यो हुँदाखेरि तपाईँहरूले राम्रोसँग सिक्नुहोस्, नबुझ्नु भएको कुराहरू सकारात्मक हिसाबमा कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्, म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।